भनेको के हो? यो अटो जस्तै डिजाइन भएको सिटी ई रिक्सा हो। अगाडिबाट हेर्दाखेरि अटो ई रिक्साको लुकिङ छ। यो चाहिँ सहरभित्र चलाउने मिल्ने प्रोफेसनल फ्रेन्डली छ। अनि इलेक्ट्रिक भएको कारणले इन्धनको खर्च शून्य छ। यसमा चाहिँ धेरै खर्च छैन, यसमा शून्य खर्च छ। अनि नमस्कार साथीहरू, आज हामी हेर्न गइरहेछौँ अटो जस्तै देख्ने सिटी इलेक्ट्रिक ई रिक्सा, जसले सहरमा कम खर्च राम्रो कमाइ दिन सक्छ। डिजाइन र लुकिङको कुरा गरौँ भने अगाडिबाट अटो सिस्टम गरी र राउन्ड हाइलाइट छ, पुरै कभरिङ छ, हावापानीबाट जोग्ने छ, सबैतिरबाट पर्दाहरू लागेको छ। ड्राइभिङ गर्नलाई अगाडिबाट ह्यान्डल चाहिँ दिएछ, ड्राइभिङ गर्नलाई ह्यान्डल दिएको छ। अनि अटो जस्तै फिलिङ दिन्छ, प्यासेन्जरलाई सुरक्षित र कम्फर्टेबल हुन्छ। ब्याट्री र पावरको कुरा गरौँ भने यसमा चाहिँ 6वटा ब्याट्री लाग्छ 72 भोल्टको, अनि लिथियम ब्याट्री चाहिँ एउटै लाग्छ। यसको माइलेजको कुरा गरौँ भने लिथियम ब्याट्रीमा 120 किलोमिटरदेखि 150 किलोमिटरको रेन्ज दिन्छ। अनि लिड एसिड ब्याट्री हाल्दाखेरि 6वटा ब्याट्री, अनि त्यसमा रेन्जको कुरा गरौँ भने 180देखि 100 किलोमिटरको रेन्जमा चल्छ। अनि चार्ज कति टाइममा हुन्छ भने लिड एसिडमा 6देखि 8 घन्टा लाग्छ। अनि लिथियम ब्याट्री चार्ज गर्नलाई 3देखि 4 घन्टामा फुल भइहाल्छ। मोटर र लोडको क्षमता चाहिँ यसमा चाहिँ 1800 वाटको मोटर लागेको छ। डिफरेन्सियलको तल लागेको छ, हेर्नु त्यहाँ। यसमा चाहिँ बिलबुकमा चाहिँ 5 सिटर दिएको हुन्छ, तर गाउँघरमा हामी 8देखि 10 जना सिटहरू युज गर्न मिल्छ, प्रोफेसनल एकदम। अनि उकालो बाटोमा पनि कम्फर्टेबल छ यो रिक्सा। उकालो ओह्रालो दुइटै ठाउँको लागि यो कम्फर्टेबल एकदम राम्रो छ। अनि लिड एसिड ब्याट्री यसमा चाहिँ 6वटा लाग्छ। अनि यसको प्राइसको कुरा गरौँ भने चाहिँ लिड एसिड ब्याट्री लगाएर यसमा 4,50,000 पर्छ। अनि लिथियम ब्याट्री चाहिँ एउटै हाल्यो भने केही दामहरू बढ्छ। लिथियम ब्याट्री हालेर 106 लाख जति पर्छ। ठाउँ अनुसार फरक फरक, ब्रान्ड अनुसार फरक फरक पर्न सक्छ। किनकि यो चाहिँ हेभी लिथियम ब्याट्री हेभी हुन्छ, त्यसमा चाहिँ फरक फरक मोडलमा हुन्छ, 100 एम्पियर, 200 एम्पियर अनि 150 एम्पियर 3 क्वालिटीको हुन्छ। त्यसैले ब्याट्री चाहिँ अलि महँगो पर्छ। लिथियम ब्याट्री किन्नलाई उपयुक्त छ। अटो लुकिङ चाहिँ पसेन्जर एट्र्याक्टिभ छ। इलेक्ट्रिक चाहिँ यसमा कम खर्च छ। सिटी पर्मिट पनि सजिलो मिल्छ यसमा। डेली इन्कमका लागि राम्रो छ। कसैले डेली कमाउन छ भने यसको डेली कमाउनलाई राम्रो इन्कमको लागि छ। पेट्रोल र अटोभन्दा सस्तो मेन्टेनेन्स छ चाहिँ यसमा मेन्टेनेन्सको खर्च धेरै आउँदैन, किनकि यसमा त्यही पहियाहरूको अनि डिफरेन्सियलमा तेल मात्रै हाल्नलाई लाग्छ। त्यही कम खर्च, मेन्टेनेन्समा यसमा कम खर्च छ। क्यासको लागि चाहिँ यो सिटी राम्रो छ। त्यो कुरा पनि म भन्छु। सिटी अटो चलाउने ड्राइभरको लागि एकदम राम्रो छ। सर्ट रोड पर्मिट सर्भिसको लागि एकदम राम्रो छ। फर्स्ट टाइम इलेक्ट्रिक भेहिकल किन्नेहरूको लागि चाहिँ एकदम राम्रो छ क्वालिटीमा अनि माइलेजमा पनि ठिक छ। डेली अर्निङ चाहिने व्यक्तिहरूलाई धेरै राम्रो छ, किनकि डेली यसमा पैसा क्यास आउँछ, उधारो हुन्न। त्यसैले यो सिटी रिक्सा एकदम राम्रो छ। पाथीभाराको यहाँ हेर्नुहोस्, एकदम राम्रो क्वालिटीको अटो जस्तै देख्ने। तपाईँहरू यसको कन्ट्रोलर हेर्नुहोस्, यहाँ हाइबी कन्ट्रोलर 1800 वाटको यहाँ भित्र दिएछ। यहाँ हेर्नुहोस्।
पछाडि सिटको तला, प्यासेन्जर बस्ने सिटको तला। यहाँ तारहरू हेर्नुहोस् कति हेभी हेभी 10 mm को तारहरू अनि मोटो मोटो यो मोटरको तारहरू चाहिँ यहाँ हेर्नुहोस्। यो ब्याक गर्नलाई ब्याक हर्न अनि एन्टी थेफ्ट सिक्युरिटी अलार्म अनि कन्भर्टर चाहिँ हेर्नुहोस् कति हेभी छ, सानो छ तर बहुत राम्रो कन्भर्टर छ, वाटर प्रुफ कन्भर्टर। यसको वायरिङहरू पनि एकदम राम्रो क्वालिटीको 10 mm को तारहरू, सानो यो पातलो वाला 10-10 mm को सबै तारहरू छन् हेभी क्वालिटीको। अनि ल बन्द गर।
यहाँ ठाउँ चाहिँ फर्किलो दिएछ धेरै। यहाँ दुईजना गरी तिन तिनजना पछाडि बस्न मिल्छ अनि दुईजना अगाडि, सातजना सात आठजना यसमा बस्न मिल्छ। यहाँ माथि चाहिँ हेर्नुहोस्, यस सबै पर्दा हुन्छ। यहाँ माथि सबै पर्दा पर्दै हुन्छ। यहाँ माथि यसको टायर चाहिँ हेर्नुहोस् सानो दिएछ तर हिँड्दाखेरि एकदम राम्रो चल्छ, कार जस्तै चल्छ। यसमा हच्का हुच्की लाग्दैन। यसमा यसको राम्रो क्वालिटी दिएछ। यहाँ बिचमा ठाउँ पनि फर्किलो दिएछ, खुट्टा लाग्दैन बसेपछि, एकअर्काको खुट्टा लाग्दैन। अर्को उतापट्टि हेर्नुहोस्, उता न झार्न मिलोस्, यहाँ सेफ्टी लगाइदिएछ, उता झार्नै मिल्दैन यहाँ। अनि यसको मोटर चाहिँ डिफरेन्सियलमा लागेको हुन्छ। यहाँ तल देखाइदिन्छु म, यसको मोटर डिफरेन्सियलैमा हुन्छ, 1800 वाटको मोटर। अनि सिस्टमहरू यसको राम्रो छ अनि चलाउँदा पनि एकदम राम्रो हुन्छ। अनि उकालो ओह्रालोमा सबै ठाउँमा यो चल्छ। यसमा यसको फिचरहरू धेरै राम्रो राम्रो छ, सुविधा पनि राम्रो छ। अनि यसमा डबल चेचिस दिएछ, एउटा माथि चेचिस, एउटा चाहिँ भित्र। यहाँ राखिदिन्छु म। यहाँ हेर्नुहोस् तल एउटा चेचिस छ। दुईटा चेचिस भएको कारणले यसमा लोटेपछि केही टुट्ने फुट्ने डर हुँदैन। यहाँ हेर्नुहोस्, यहाँ स्प्रिङ पट्टा दिएछ, पट्टावाला दिएछ छैन, स्प्रिङवाला दिएछ। यसमा हच्का हुच्की केही थाहा हुन्न बसेपछि। अनि मोटर चाहिँ पछाडिबाट छ 1800 वाटको डिफरेन्सियलमा। यहाँ तलको सबै कुरा मैले देखाएँ। अनि यसमा लिथियम ब्याट्री हाल्ने हो। यहाँ पछाडि यसको यहाँ तल हुन्छ, लिथियम ब्याट्री एउटै हाल्न मिल्छ 72 भोल्टको। अनि लिथियम ब्याट्रीको कुरा गरौँ भने यसमा फास्ट चार्जर कम्तीमा 4-5 घन्टामा फुल गरिदिन्छ। फास्ट चार्जर त्यसको साथमा पाइन्छ। अनि लिक्विड ब्याट्री हाल्यो भने यसमा 6वटा लाग्छ। लिक्विड ब्याट्री हालेपछि यसमा चेचिस खाने डर धेरै हुन्छ। चेचिस नखाओस् भने लिथियम ब्याट्री हालेर दिने हो। लिथियम ब्याट्री हालेको एकदम राम्रो हुन्छ। लिथियम ब्याट्री हालेपछि चेचिस खाने डर हुन्न। अनि यसमा पानी पनि हाल्न पर्दैन अनि चेचिस खाने पनि डर हुँदैन। यसको क्वालिटीहरू मैले देखाएँ।
यदि तपाईहरूलाई यस्तो अटो जस्तै देख्ने सिटी ई रिक्सा मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्टमा आफ्नो प्रश्न लेख्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। ल धन्यवाद तपाईहरूलाई, फेरि न्यू भिडियोमा भेटौँला।